Hello everyone, welcome to the new topic discussion। हामीले अब सुरुमा ट्रान्सफ्युजन मेडिसिन स्टार्ट गर्दाखेरि ट्रान्सफ्युजन मेडिसिन भनेको के हो, हामीले डोनर कसरी सिलेक्ट गर्ने हैन, त्यसपछि टेस्टिङहरू के के गर्ने, प्रि डोनेसन टेस्टिङहरू गर्न सकिन्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ। अब त्यो डोनेसन गर्ने बेलामा जुन कलेक्सन गर्ने ब्याग हुन्छ त्यसमा हामीले के के प्रिजर्भेटिभहरू युज गर्ने, त्यसको युजेज के हो, कन्सन्ट्रेसन के हो भन्ने कुराहरू डिस्कस गऱ्यौँ। अब सँगसँगै हामी के गर्छौँ भन्दाखेरि अब जुन कलेक्ट भइसक्यो ब्लड ब्यागमा कलेक्ट भइसक्यो ब्लड, अब हामीले फर्दर प्रोसेसिङ गर्दाखेरि चाहिँ इच कम्पोनेन्टहरू कसरी सेपरेट गर्ने भन्ने कुरा चाहिँ के गर्छौँ त अब हामी डिस्कस गर्छौँ है त। इच कम्पोनेन्टहरू सेपरेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो जनरल कन्सेप्टको लागि मैले फिगर राखिदिएको छु अगाडि। प्लेटलेट्स जस्तो हामीले अब प्लेटलेट फेरेसिस गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि जुन यो ब्लड हाम्रो कलेक्सन हुन्छ, ब्लड कलेक्सन भइसकेपछि त्यो प्लेटलेट फेरेसिसले गर्दाखेरि चाहिँ प्लेटलेट कन्सन्ट्रेसन मात्रै ब्यागमा पठाउँछ भने अरू सबै ब्लडहरू चाहिँ के हुन्छ त हाम्रो फिल्टर भएर त्यहीँ नै बसिरहेको हुन्छ। र नेक्स्ट हाम्रो भनेको के हुन्छ त भन्दाखेरि यो जुन प्लेटलेट कन्सन्ट्रेसनबाट हामीले चाहिँ प्लेटलेट कन्सन्ट्रेट सँगसँगै हाम्रो ल्युको रिड्युस प्लेटलेट कन्सन्ट्रेसन पनि फिल्टरहरू युज गरेर गराउन सकिन्छ। त्यसै गरी प्लेटलेट्स एडिटिभ सोलुसनहरू एन्ड प्लाज्मा एड गरेर हामीले स्टोरेज गर्न सकिन्छ भन्ने कुराहरू यो छ हैन। कन्टिन्युस एजिटेसनमा हामीले गर्नुपर्छ। र हामीले होल ब्लड कलेक्सन गऱ्यौँ। होल ब्लड कलेक्सन गऱ्यौँ भने चाहिँ अब के हुन्छ हाम्रो एउटा हुन्छ centrifugation to concentrate platelet into the buffy coat हैन। बफी कोटहरू हामीले कन्सन्ट्रेट गऱ्यौँ। कन्सन्ट्रेट गरिसकेपछि हामीले के हुन्छ त भन्दाखेरि यसबाट हामीले full buffy coat with the platelet additive solution or plasma भन्दै हामीले के गर्ने त यसबाट इच कम्पोनेन्टहरू सेपरेट गर्दै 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 के गरिन्छ त एउटा हाम्रो प्लेटलेट्सको कन्सन्ट्रेसन चाहिँ एउटा फिक्स कन्सन्ट्रेसनमा हामीले के गर्छौँ त प्रिपेयर गर्न सकिन्छ। सँगसँगै हाम्रो होल ब्लडलाई हामीले यसरी प्याक आरबिसी निकाल्यौँ। प्याक आरबिसीलाई चाहिँ हामीले अब के गर्न सक्छौँ त 2 to 6 degree सेल्सियसमा स्यागम युज गरेर 42 दिनसम्म राख्न सकियो है त। यस्तो यस्तो कन्डिसनहरू हुन्छ। सो यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ अझै क्लियरिफाइङको लागि इच स्टेपहरू चाहिँ भन्दै भन्दै जान्छौँ। यस्तो कुराहरू चाहिँ प्रिपेरेसन अफ ब्लड कम्पोनेन्ट्स र ट्रान्सफ्युजन भनेर 5 to 10 मार्क्समा युनिभर्सिटी इक्जामहरूमा सोधिरहेको हुन्छ। अब हामीले के गर्न सक्छौँ, इन्ट्रोडक्सन भनेको के छ भन्दा blood component therapy is the process of separating whole blood into individual components so that each patient receive only the required component, improving efficacy and reducing risk। यसमा बुझिसक्नु नै भयो होला हामीले किन सेपरेट गर्छौँ त भन्दाखेरि पेसेन्टलाई कुन कम्पोनेन्ट बढी मात्रामा चाहिएको छ त्यो मात्रै हामीले दिन सक्यौँ भने के हुन्छ त ओभरलोडको कन्डिसनहरू जस्तो हामीलाई प्लेटलेट्स मात्रै चाहिएको छ भने होल ब्लड चलाइदिँदाखेरि हाम्रो एचबी पनि बढ्ने भयो, प्लाज्मा पनि बढ्ने भयो, डब्लुबिसी पनि बढ्ने भयो। भनेपछि यस्तो कुराहरूलाई म्यानेज गर्नको लागि के हुन्छ त भन्दाखेरि हामीले प्लेटलेट्स मात्रै सेपरेट गरेर दिन सक्यौँ भने बेटर हुन्छ भन्ने कुराहरू हो। प्रिन्सिपल के हुन्छ यसको भन्दाखेरि 1 unit of whole blood multiple components collect गरेको हुन्छ, तर मल्टिपल कम्पोनेन्ट्स चाहिँ हामीले के गर्न सकिन्छ त मल्टिपल पेसेन्ट बेनिफिट। जस्तो होल ब्लड छ हामीले आरबिसी पनि के गर्यौँ भन्दाखेरि सेपरेट गऱ्यौँ, प्लाज्मा पनि सेपरेट गऱ्यौँ र प्लेटलेट्स पनि सेपरेट गऱ्यौँ। भनेपछि अब के हुन्छ नेक्स्टमा हामीले त्यो पेसेन्ट एनिमियाको पेसेन्टलाई हामीले आरबिसी दियौँ, त्यसपछि हामीले जुन के अरे प्लेटलेट्स रिड्युस भएको पेसेन्टलाई हामीले प्लेटलेट्स कन्सन्ट्रेसन दियौँ र हाम्रो प्लाज्मा नै कम भएको कन्डिसनहरूमा चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले जस्तो हामीलाई एन्टिकोआगुलेन्टहरूको कमी छ बडीमा होइन, त्यसै गरी हाम्रो क्लटिङ फ्याक्टरहरूको कमी छ भने हामीले के गर्यौँ प्लाज्मामा भएको क्लटिङ फ्याक्टर मात्रै चढाउन सकियो भने के हुने भयो त स्पेसिफिकल्ली यसले धेरै हेल्प गर्न सक्ने भयो। Blood components are prepared by the हाम्रो कन्ट्रोल सेन्ट्रिफ्युगेसन एट स्पेसिफिक टाइममा हामीले के गर्न सकिन्छ त सेन्ट्रिफ्युज गरेर सेपरेट गर्न सकिन्छ। टेम्परेचर मेन्टेन गर्नु पऱ्यो, स्पिड मेन्टेन गर्नु पऱ्यो, followed by aseptic separation using a close system हुन्छ। किनभने एकचोटि ब्लड कलेक्सन भइसकेपछि हामीले त्यसमा एयर एक्सपोजर अथवा हामीले सँगसँगै त्यसलाई चाहिँ बाहिरको इन्भाइरोमेन्टमा एक्सपोज गरायौँ भने कन्टामिनेसन हुने चान्स धेरै हुन्छ। सो हामीले क्लोज ब्याग सिस्टममा चाहिँ हामीले के गर्छौँ त क्लोज सिस्टममा त्यसलाई सेपरेट गरिरहेको हुन्छौँ। जनरल रिक्वायरमेन्टहरू के चाहिन्छ हामीलाई सेपरेसन गर्दाखेरि भन्दाखेरि ब्लड कलेक्सन गर्नु पऱ्यो सुरुमा 350 ml or 450 ml plus minus 10% भन्ने कुराहरू हुन्छ। किनभने ब्यागमा हामीले ठ्याक्कै मेजर गर्न त सकिँदैन नि त, 350 नै आयो अथवा 450 नै आयो भनेर मेजर गर्न सकिँदैन। सो हामीले प्लस माइनस 10% हुनसक्छ। एन्टिकोआगुलेन्ट युज गर्ने भनेको मोस्ट कमनली युज गर्ने भनेको CPDA 1 हो। Temperature during holding before processing, processing गर्नुभन्दा पहिला चाहिँ हामीले रुम टेम्परेचर जस्तो 20 देखि 24 डिग्री सेल्सियसमा मेन्टेन गरेर राख्नुपर्छ।
त्यसपछि टाइम लिमिट फर कम्पोनेन्ट प्रिपेरेसनको लागि टाइम लिमिट भनेको हाम्रो within 6 to 8 hours of कलेक्सनमा हामीले सेपरेट गरिसक्नुपर्छ। म्याक्सिमम् हामीले 24 आवर्सभित्र, अब एकदमै सिरियस कन्डिसन छ, नभई नहुने भयो, तर पहिला 24 आवर भइसकेको ब्लड पनि हामीलाई के हुन्छ, 18-20 घन्टा भइसक्यो ब्लड कलेक्सन गरेको, तर हामीलाई निडेड छ भने त्यस्तो कन्डिसनमा पनि हामीले के गर्न सक्छौँ त? सेपरेसन गर्न सक्छौँ। इक्विपमेन्टहरू के के चाहिन्छ कम्पोनेन्ट प्रिपेरेसन गर्दाखेरि भन्दाखेरि रेफ्रिजरेट सेन्ट्रिफ्युज चाहियो, होइन? ब्लड कम्पोनेन्ट एक्सट्र्याक्टर चाहियो, स्टेराइल कनेक्टिङ डिभाइस चाहियो if open system छ भने, प्लाज्मा फ्रिजरहरू चाहियो less than or equal to -30 degree Celsius, platelet incubator with agitator चाहियो, होइन, 20 to 24 degree सेल्सियसमा। यो कुराहरू हामीलाई के हुने भयो त? रिक्वायर्ड हुने भयो। यो भनेको हाम्रो के हो त भन्दाखेरि सेन्ट्रिफ्युज हो। सेन्ट्रिफ्युज हो। यसलाई चाहिँ हामीले रेफ्रिजरेट सेन्ट्रिफ्युज पनि भन्न सक्छौँ, रेफ्रिजरेटेड सेन्ट्रिफ्युज। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा फिक्स्ड टाइम टेम्परेचर मेन्टेन गरेर हामीले सेन्ट्रिफ्युज गर्न सकिन्छ। यसैमा पनि मेन्सन गरेको छ, हामीले प्याक सेल छुट्यायौँ, प्लेटलेट कन्सन्ट्रेट छुट्यायौँ, प्लेटलेट रिच प्लाज्मा छुट्यायौँ, क्रायोप्रिसिपिटेट गऱ्यौँ, होइन, बफी कोट सेपरेसन गऱ्यौँ। यति कम्पोनेन्टहरू हामीले सेपरेट गर्दै जान सकिन्छ भन्ने कुराहरू हो। यो जुन रेफ्रिजरेटेड सेन्ट्रिफ्युज छ, सेन्ट्रिफ्युजभित्र कस्तो कम्पोनेन्टहरू हुन्छ भन्दाखेरि Rotared and bucket set for six blood bag capacity भएको, यो 1, 2, 3, 4, 5, 6 blood bag capacity भएको एउटा सेन्ट्रिफ्युज हुन्छ। यसमा हामीले एक्ज्याक्ट मेजरमेन्ट गर्नुपर्छ। एउटा यसमा राखेको ब्याग र यसमा राखेको ब्यागको वेट चाहिँ के हुनुपर्छ? इक्वल हुनुपर्छ, होइन? यस्तो कुराहरू चाहिँ मेन्टेन गरेर हामीले के गर्न सकिन्छ त? सेन्ट्रिफ्युज गर्न। यसरी ब्लड ब्यागहरू राख्न सकिन्छ, कपहरू हुन्छ। यसरी ब्लड ब्यागहरू राखेर यसमा चाहिँ के छ भन्दाखेरि 8 ब्लड ब्याग क्यापासिटी छ भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि 6 ब्लड ब्याग क्यापासिटी हुन्छ। यसरी हामीले के गर्न सकिन्छ? सेन्ट्रिफ्युजहरू युज गर्न सकिन्छ। अब कम्पोनेन्ट वाइज चाहिँ कसरी सेपरेट गर्ने भन्ने कुराहरू छ है त। Preparation of packed red blood cell, हामीले पिआरबिसी कसरी सेपरेट गर्ने? Separation of red cell from plasma by centrifugation due to higher density of आरबिसीले गर्दाखेरि आरबिसी तल बस्छ, प्लाज्मा माथि आउँछ र सेपरेट हुन्छ भन्ने कुराहरू हो। हामीले फर्स्टमा के गर्यौँ? होल्डिङ अफ होल ब्लड। हामीले keep collected blood at 20 to 24 degree सेल्सियसमा हामीले कलेक्ट राख्यौँ। त्यसपछि प्रोसेस विदिन 6 to 8 आवर्समा हामीले प्रोसेस गरिसक्नु पऱ्यो। त्यसपछि सेन्ट्रिफ्युगेसन। अब मेथड भनेको हेभी स्पिन गर्नु पऱ्यो यसमा चाहिँ, होइन? सेन्ट्रिफ्युज जुन थियो, यसमा चाहिँ हामीले के गर्न सकिन्छ? हेभी स्पिन गर्नु पऱ्यो। हेभी स्पिन को मतलब के हो त भन्दाखेरि हामीले 3000देखि 5000 आरपिएममा सेन्ट्रिफ्युज गर्नु पऱ्यो। कति मिनटसम्म? 5 टु 10 मिनटसम्म। टेम्परेचर कति मेन्टेन हुनु पऱ्यो यो रेफ्रिजरेटेड हाम्रो सेन्ट्रिफ्युजको भन्दाखेरि रेफ्रिजरेटेड सेन्ट्रिफ्युजको टेम्परेचर भनेको अलमोस्ट हाम्रो 20 to 24 degree Celsius हुनु पऱ्यो। त्यसले के गर्छ भन्दाखेरि बटममा आरबिसी, टपमा प्लाज्मा सेपरेट गरिदिन्छ र थिन मिडल लेयरमा बफीकोटको कन्सन्ट्रेसनहरू हुन्छ। अब सेपरेसन कसरी गर्ने भन्दाखेरि place bag on component extractor एउटा मेसिन हुन्छ, होइन, एउटा सानो इक्विपमेन्ट हुन्छ, त्यसमा राख्यौँ भने express plasma into the satellite bag हुन्छ। यो हाम्रो मेन ब्याग भयो, होइन, कलेक्सन हुने। यताबाट जुन हामीले निडल लाएर ब्लड कलेक्सन गर्छौँ, यसलाई हामीले मेन ब्याग भन्यौँ, होइन? यसबाट जुन निस्किन्छ अर्को प्लाज्मा ट्रान्सफर गर्ने ब्याग, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सेटेलाइट ब्याग भन्छौँ। सेटेलाइट ब्यागमा हामीले के गर्यौँ? ट्रान्सफर गऱ्यौँ। ट्रान्सफर गरेपछि लिभ आरबिसी इन प्राइमरी ब्यागमा चाहिँ यो जुन पहिलो कलेक्ट गरेको ब्यागमा यसमा चाहिँ प्लाज्मा हुने भयो, यसमा चाहिँ के हुन्छ त? आरबिसी हुन्छ। Leave RBC in primary bag। अनि एडिटिभ सोल्युसन राख्न सक्छौँ हामीले, स्यागम राख्न सक्छौँ, एडिसोल राख्न सक्छौँ, added to RBC, increase shelf लाइफहरू increase गर्न सकिन्छ। यसरी हामीले के गर्न सकिन्छ त भन्दाखेरि preparation of packed red blood cell preparation गर्न सकिन्छ। स्टोरेज कन्डिसनहरू के हुन्छ त भन्दाखेरि हाम्रो temperature 2 to 6 degree Celsius, shelf life भनेको सिबिडिए 1 मात्रै राखिएको छ भने 35 days, with additive solution राखिएको छ भने 42 डेजको हुन्छ है त। यति कुराहरू हामीले के गर्यौँ त भन्दाखेरि यसरी सेपरेट गर्न सकिन्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ। Preparation of fresh frozen plasma। Fresh frozen plasma हामीले कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू छ। Plasma separated and frozen rapidly to preserve हाम्रो लेबाइल कोआगुलेसन फ्याक्टरहरू, जस्तो फ्याक्टर 5, फ्याक्टर 8हरू सँगसँगै हामीले के गर्न सकिन्छ त भन्दाखेरि एउटा लेबाइल कोआगुलेसन फ्याक्टरहरू स्टोरेज गर्नमा के गर्छ? यसले हेल्प गर्छ। स्टेप बाई स्टेप हामीले कसरी सेपरेट गर्न सकिन्छ त भन्दाखेरि प्लाज्मा सेपरेसन फर्स्टमा गर्नु पऱ्यो। Plasma obtained during the PRBC separate गर्दाखेरि सेकेन्ड ब्यागमा हाम्रो प्लाज्मा अप्टेन भइसक्यो। Should be separated within the 6 to 8 आवर्समा हामीले सेपरेट गरिसक्यौँ र त्यसलाई हामीले के गर्ने अब?
फ्रिजिङ गरिदिने। फ्रिजिङ प्लाज्मा विदिन 6 आवरमा हामीले फ्रिजिङ गरिदिने। टेम्परेचर कति हुनु पऱ्यो? Less than or equal to -30 degree Celsius। Preferred भनेको अझै -40 डिग्री सेल्सियसमा चाहिँ अझै प्रिफर्ड मान्छ। त्यसपछि हामीले लेबलिङ गर्नु पऱ्यो। Label as fresh frozen plasma, date and time of freezing record गर्नु पऱ्यो, होइन? स्टोरेज कन्डिसन भनेको हाम्रो less than or equal to -30 degree Celsius अथवा -40 डिग्री सेल्सियस अझै प्रिफर गरिन्छ। सेल्फ लाइफ भनेको यसको 1 इयर हुन्छ। After thawing, store at 2 to 6 degree Celsius। हामीले के गर्न सकिन्छ भन्दाखेरि एकचोटि पखाल्यौँ। अब यो स्टोर गरेर राखेको थियो -30 to 40 degree सेल्सियसमा, होइन? -40 to -30 degree सेल्सियसमा हामीले स्टोरेज गरेर राखिएको फ्रेस फ्रोजन प्लाज्मा एफएफपीलाई हामीले थविङ गऱ्यौँ, पगाल्यौँ भने चाहिँ अब त्यसलाई हामीले स्टोर गरेर राख्न सक्यौँ 2 टु 6 डिग्री सेल्सियससम्म। 2 टु 6 डिग्री सेल्सियसमा हामीले पगाल्ने कन्सन्ट्रेसन कस्तो हुन्छ? -30, -40मा भएको फ्रिज भएको जुन कम्पोनेन्ट छ, त्यसलाई हामीले 2 टु 6 डिग्री सेल्सियसमा राख्यौँ भने के हुन्छ त? -40भन्दा त तातो भयो नि त, अलिकति तातो भयो। सो त्यो के हुन्छ? बिस्तारै पग्लिन थाल्छ। फ्रोजन भएकोलाई चाहिँ बिस्तारै पग्लिन थाल्छ। त्यसरी पगालेर हामीले 2 टु 6 डिग्री सेल्सियसमा युज विदिन हाम्रो 24 आवरभित्र चाहिँ त्यसलाई हामीले युज गरिसक्नु पऱ्यो। यो चाहिँ एफएफपीको कन्डिसन भयो है त। अब के हुन्छ त भन्दाखेरि preparation of platelet concentration। Platelet concentrate हामीले कसरी प्रिपेयर गर्ने भन्ने कुरा। हामीलाई इक्जाममा यसरी इन्डिकेसन र युज पनि सोधिरहेको हुन्छ। हामीले अहिलेसम्म दुइटाको पनि युज इन्डिकेसनहरू हेरेको थिएनौँ। लास्टमा छ भनेर रिमेम्बर मात्रै गराउनु खोजेको मैले। लास्टमा मैले यसरी राखिदिएको छु, मेन इन्डिकेसन के छ र युजहरू के गर्न सकिन्छ, कुन कुन कम्पोनेन्ट कस्तो खालको इन्डिकेसनमा कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले लास्टमा राखिदिएको छु भनेर रिमेम्बर गराउनलाई हो। सो सुरुबाट डिस्कस गर्दै जाऊँ है त, कन्टिन्यू गरौँ। हामीले 3 नम्बरमा पुगेको थियौँ। हामीले फ्रेस फ्रोजन प्लाज्मा गरायौँ। अब हामी गराउँछौँ preparation of platelet concentrate। Random platelet donor प्लेटलेटबाट चाहिँ हामीले के गराउँछौँ त? प्रिपेरेसन अफ प्लेटलेट कन्सन्ट्रेसन गर्छौँ। Platelets remains suspended in the plasma after light centrifugation गऱ्यौँ भने हामीले त्यही प्लाज्मा भएको हामीले फर्स्ट ब्यागमा आरबिसी कलेक्ट गऱ्यौँ, सेकेन्ड ब्यागमा प्लाज्मा कलेक्ट गऱ्यौँ। यो प्लाज्माबाट चाहिँ हामीले प्लाज्मा रिमुभ गरिदियौँ भने लाइट स्पिनमा हामीले सेन्ट्रिफ्युज गर्दाखेरि के हुन्छ त? यहाँ प्लेटलेट कन्सन्ट्रेसन सस्पेन्डेड भएर बसेको हुन्छ। अब के गर्ने? हामीले फर्स्टमा initial centrifugation light in spin गऱ्यौँ, 1000 to 2000 आरपिएममा 5 to 7 minute, 20 to 24 degree temperature maintain गऱ्यौँ भने त्यसले के प्रड्युस गर्छ त? Plasma rich, platelet rich plasma on top हुन्छ भने आरबिसी एट बटम। पहिला चाहिँ हामीले के गर्यौँ त? लाइट स्पिन गर्दाखेरि आरबिसी तल बस्यो र प्लेटलेट रिच प्लाज्मा माथि बस्यो। अब त्यसलाई के गर्ने हामीले? Transfer PRP, platelet rich plasma चाहिँ हामीले के गर्यौँ? नेक्स्ट ब्यागमा ट्रान्सफर गऱ्यौँ। यो फर्स्ट ब्याग भयो भने यताबाट हामीले ब्लड कलेक्सन गरेको, यो फर्स्ट ब्याग भयो भने सेकेन्ड ब्यागमा हाम्रो के भयो त? लाइट स्पिन गरेर 1000 to 2000 हामीले आरपिएममा हामीले लाइट स्पिन गऱ्यौँ भने आरबिसी बटममा बस्यो, आरबिसी यहाँ चाहिँ प्लाज्मा गयो। प्लाज्मा गयो भने अब हामीले जुन यो पिआरपी ट्रान्सफर गरिसक्यौँ, PRP express in the satellite ब्यागमा पठायौँ। अब सेकेन्ड सेन्ट्रिफ्युज गर्ने, हेभी स्पिन गर्ने, हामीले 3000 to 5000 आरपिएममा चाहिँ के गर्यौँ? हामीले हेभी स्पिन गऱ्यौँ भने अब के हुन्छ त? 5 to 10 minute heavy spin गर्दाखेरि प्लेटलेट सेडिमेन्टेड बटम। नेक्स्ट ब्यागको सेडिमेन्ट चाहिँ के हुन्छ त? हाम्रो प्लेटलेटको रूपमा रहन्छ र प्लाज्मा हामीले के गर्छौँ? ट्रान्सपोर्ट गर्छौँ। प्लाज्मा रिमुभल गऱ्यौँ, रिमुभ मोस्ट प्लाज्मा, होइन? Leave up to 50 to 70 ml plasma with the platelets राख्नुपर्छ, होइन? र रिसस्पेन्ड हाम्रो जेन्टली रिसस्पेन्ड गर्ने। त्यसपछि स्टोरेज कन्डिसन के हुन्छ त? पिआरपी गराइसकेपछि भन्दाखेरि हाम्रो के हुन्छ त? प्लेटलेट्स कन्सन्ट्रेट बनाउँदाखेरि चाहिँ हाम्रो स्टोरेज कन्डिसन भनेको चाहिँ 20 to 24 degree Celsius हुन्छ। कन्टिन्युस जेन्टली एजिटेसन हुन्छ। यस्तो एउटा एजिटेट गर्ने मेसिन हुन्छ। यसमा हामीले प्लेटलेट कन्सन्ट्रेसन राख्यौँ र कन्टिन्यू चाहिँ एजिटेसन, यो चाहिँ के गर्छ? मुभ गरिरहेको हुन्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि प्लेटलेट्स एक ठाउँमा जम्मा भइहाल्यो भने चाहिँ, प्लेटलेट स्टिक हुन पायो भने चाहिँ यहाँ अरू प्लेटलेटलाई त्यसलाई एट्र्याक्ट गरेर चाहिँ एउटा प्लग फर्मेसन गराउन सक्छ र त्यो हुन नदिनलाई हामीले कन्टिन्युस एजिटेसन, जेन्टल एजिटेसन गर्नुपर्छ। सेल्फ लाइफ हुन्छ यसको 5 डेज। त्यसै गरी हामीले platelets preparation of platelet poor plasma, PPP पनि गराउन सकिन्छ। त्यो भनेको चाहिँ plasma obtained after removal of platelets. यो ब्यागमा हामीले प्लेटलेट्स राखिसकेपछि यो जुन प्लाज्मा निस्किन्छ, त्यसलाई हामीले प्लेटलेट पोर प्लाज्मा भन्छौँ। PPP is the supernatant plasma after platelet separation, होइन? स्टोरेज फ्रोजन if needed, होइन? त्यो चाहियो भने हामीले Less than or equal to हामीले -30 डिग्री सेल्सियसमा स्टोरेज गरेर राख्न सकिन्छ। सेल्फ लाइफ यसको 1 इयर हुन्छ, होइन? त्यसै गरी हामीले प्रिपेरेसन अफ क्रायो प्रिसिपिटेट पनि बनाउन सकिन्छ। क्रायो प्रिसिपिटेट बनाउँदाखेरि cold insoluble proteins precipitate when FFP is thawed slowly at the हाम्रो 1 टु 6 डिग्री सेल्सियसमा हामीले त्यो जुन एफएफपी छ, त्यसलाई थ गऱ्यौँ भने चाहिँ के हुन्छ त? अब कोल्ड इन्सोल्युबल प्रोटिन्सहरू प्रिसिपिटेट हुन्छ। स्टेप्सहरू के छ भन्दा थविङ अफ एफएफपी, जुन हामीले एफएफपी बनाएको थियौँ पहिला, त्यसलाई चाहिँ less than or equal to -30 to -40 degree सेल्सियसमा हामीले के गरेका थियौँ भन्दाखेरि पहिला एफएफपी बनायौँ, त्यसलाई हामीले 1 टु 6 डिग्री सेल्सियसमा थ गऱ्यौँ, होइन? 1 टु 6 डिग्री सेल्सियसमा ड्युरेसन हाम्रो 12 टु 18 आवर्स राख्यौँ भने चाहिँ अब के हो, त्यो पग्ल्यो। पग्लिसकेपछि त्यसलाई अब बल्ल हामीले के गर्ने? सेन्ट्रिफ्युज गर्ने। 5000 आरपिएममा 5 to 7 minute centrifuge गऱ्यौँ र त्यो सेन्ट्रिफ्युजभित्रको टेम्परेचर हामीले कोल्ड टेम्परेचर मेन्टेन गरेर गऱ्यौँ भने चाहिँ के हुन्छ त? एउटा सेपरेसन हुन्छ। रिमुभ सुपरनेटेन्ट प्लाज्मालाई हामीले पोर प्लाज्मा रिमुभ गऱ्यौँ भने leave 10 to 15 ml plasma with precipitate, होइन? सबै यो प्लाज्मा निकाल्दाखेरि 10 टु 15 एमएल चाहिँ त्यसमा राखिदिनु पऱ्यो र जुन हाम्रो तल प्रिसिपिटेट बसेको हुन्छ, त्यसलाई हामीले freeze immediately less than or equal to -30 degree सेल्सियसमा हामीले फ्रिजिङ गऱ्यौँ भने अब त्यसबाट हामीले के निकाल्न सक्यौँ त? क्रायो प्रिसिपिटेट निकाल्न सक्यौँ। क्रायो प्रिसिपिटेट निकाल्न सक्यौँ। त्यसमा के के कम्पोनेन्टहरू हुन्छ त भन्दाखेरि factor 8, fibrinogen, von Willebrand factor VWF, होइन, फ्याक्टर ए के अरे 13हरू चाहिँ के हुन्छ, त्यो क्रायो प्रिसिपिटेटमा प्रेजेन्ट भएको हुन्छ। यसको स्टोरेज कन्डिसन भनिसक्यौँ हामीले, less than or equal to -30 degree Celsius, shelf life 1 इयरको हुन्छ। After thawing use within the 6 आवरमा हामीले युज गरिसक्नु पर्छ भन्ने कुराहरू हो है त। अब सेपरेसन स्ट्राटेजिज समरी टेबल के छ भन्दाखेरि पहिला हामीले पिआरबिसी गरायौँ भने हेभी स्पिन गरेर 20 to 24 degree सेल्सियसमा 5 to 10 minute, होइन? त्यसपछि पिआरपी, होइन, प्लेटलेट रिच प्लाज्मा भयो, लाइट स्पिन गऱ्यौँ। लाइट स्पिन गरिसकेपछि प्लेटलेट रिच प्लाज्मा भयो। रिच प्लाज्मा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 20 to 24 degree सेल्सियसमा 5 to 7 minute centrifuge गर्नु पऱ्यो rich plasma, platelet rich plasma निकाल्नको लागि। अब प्लेटलेट कन्सन्ट्रेट निकाल्नु पऱ्यो भने हामीले हेभी स्पिन गर्नु पऱ्यो। यो हेभी स्पिन गरिसके रिच प्लाज्मालाई चाहिँ हेभी स्पिन गऱ्यौँ भने 20 to 24 degree Celsius maintain गरेर 5 to 10 minute heavy spin गर्दाखेरि प्लेटलेट कन्सन्ट्रेट निस्किन्छ। र एफएफपी भनेको चाहिँ ऱ्यापिड फ्रिजिङ गऱ्यौँ भने हामीले फ्रेस फ्रोजन प्लाज्मा बन्यो, त्यसलाई चाहिँ हामीले ऱ्यापिडली फ्रिजिङ गरिदियौँ भने के भयो त? Less than or equal to -30 degree सेल्सियसमा freezing गर्दाखेरि विदिन 6 आवरमा हामीले के गर्न सकिन्छ त? त्यसलाई एफएफपी बनाइन सकिन्छ। क्रायो प्रिसिपिटेट बनाउँदाखेरि कोल्ड थ गऱ्यौँ, पहिला एफएफपीलाई कोल्ड थ गऱ्यौँ र हेभी स्पिन गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो 1 to 6 degree Celsius temperature maintain गरेर 12 to 18 hours spin गर्दाखेरि त्यहाँबाट के निस्किन्छ त? क्रायो प्रिसिपिटेट निस्किन्छ भन्ने कुराहरू चाहिँ के छ त? हाम्रो समरी टेबल छ। अब हामीले के गर्छौँ? यो सबै कम्पोनेन्टहरू त सेपरेट गऱ्यौँ। अब सेपरेट गरिसकेपछि के गर्न सकिन्छ त भन्दाखेरि इच कम्पोनेन्टहरू हामीले कुन कुन इन्डिकेसन अथवा युजेसहरू गर्न सकिन्छ। हामीले होल ब्लड केही पनि सेपरेट गरेनौँ, 350 एमएल कलेक्ट गऱ्यौँ। त्यो ब्लड चाहिँ इन्डिकेसनहरू कस्तोमा, whole blood is rarely use गरिन्छ and is indicated only when both oxygen carrying capacity पनि कम छ एन्ड भोल्युम एक्सपान्सन्स पनि चाहिएको छ भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले होल ब्लड दिने गरिन्छ। जस्तो acute massive blood loss with hypovolemic सकहरूले गर्दाखेरि, exchange transfusion in neonates when packed red cells are not available छैन भने त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ त? होल ब्लड चलाउने गरिन्छ। युजेसहरू के छ यसको भन्दाखेरि यसले के काम गर्छ त? रिस्टोर ब्लड भोल्युम रिस्टोर गर्न काम गर्छ, इम्प्रुभ्स अक्सिजन डेलिभरीलाई इम्प्रुभ गर्छ, प्रोभाइड कोआगुलेसन फ्याक्टर, इमर्जेन्सी सेटिङमा चाहिँ कोआगुलेसन फ्याक्टरहरू प्रोभाइड गर्ने काम गर्छ। त्यसै गरी नेक्स्ट छ हाम्रो पिआरबिसी बनायौँ भने चाहिँ त्यसको कन्डिसनहरू के छ भन्दा use when oxygen carrying capacity चाहिँ के छ त? Is required without volume overload। Volume overload नगरिकन हामीले अक्सिजन क्यारिङ क्यापासिटी मात्रै बढाउनु छ भने चाहिँ त्यस्तो कन्डिसनमा के गर्छौँ त? हामीले पिआरबिसी चलाउँछौँ। जस्तो एनिमियाको कन्डिसन, बिटा थ्यालासिमिया मेजर भएको छ, सिकल सेल एनिमिया भएको छ, एप्लास्टिक एनिमिया भएको छ, सिभियर एनिमिया अफ एनी कजले गर्दाखेरि अथवा अदर कन्डिसनहरू जस्तो acute blood loss, peri operative blood लसहरू भइरहेको छ भने त्यस्तो कन्डिसनमा के गर्छौँ त? हामीले पिआरबिसी चढाउँछौँ। यसले के काम गर्छ त भन्दाखेरि हेमोग्लोबिनको लेभल बढाइदिने भयो। 1 युनिट ब्लड चढाउँदाखेरि हाम्रो 1 gram, up to 1 gram per liter चाहिँ डिएल चाहिँ के हुन्छ त भन्दाखेरि हेमोग्लोबिन बढ्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ। इम्प्रुभ टिस्यु अक्सिजनेसन बढाइदिने भयो, प्रिभेन्ट सर्कुलेटरी ओभरलोडलाई चाहिँ के गर्ने भयो, यसले प्रिभेन्ट गर्ने भयो। थर्ड छ हाम्रो प्लेटलेट कन्सन्ट्रेट। प्लेटलेट कन्सन्ट्रेट कस्तो कन्डिसनमा चढाइन्छ त भन्दाखेरि ब्लिडिङ ड्यु टु थ्रोम्बोसाइटोपेनियाले गर्दाखेरि ब्लिडिङ भइरहेको छ, platelet count less than 20,000 per cubic mm छ, इम्युन थ्रोम्बोसाइटोपेनियाको कन्डिसन देखिएको छ, केमोथेरापी इन्ड्युस थ्रोम्बोसाइटोपेनिया भएको छ, ल्युकेमिया एसोसिएटेड थ्रोम्बोसाइटोपेनिया भएको छ, डाइल्युसनल थ्रोम्बोसाइटेमिया भएको छ, साइटोपेनिया भएको छ होइन। त्यसपछि मासिभ ट्रान्सफ्युजन गरिसकेको छ भने त्यस्तो कन्डिसनमा अथवा अदर कन्डिसनहरू जस्तो platelets function disorder, disseminated intravascular coagulation डिआइसीको कन्डिसनहरू छ भने के गर्छौँ हामीले? प्लेटलेट्स कन्सन्ट्रेसन ट्रान्सफ्युज गर्छौँ। यसको युज के छ, यसले के गर्छ त भन्दाखेरि प्रिभेन्ट्स एन्ड कन्ट्रोल्स ब्लिडिङलाई चाहिँ के गर्छ यसले? प्रिभेन्ट गर्छ र कन्ट्रोल गर्छ। सँगसँगै इन्क्रिज प्लेटलेट काउन्ट चाहिँ 5,000 to 10,000 per cubic mm per युनिटबाट चाहिँ के गर्छ यसले? कन्सन्ट्रेसनहरू बढाइरहेको हुन्छ। त्यसै गरी हामीले प्लाज्मा, जुन लिक्विड प्लाज्मा हुन्छ, प्लाज्मा मात्रै कस्तो कन्डिसनमा चढाइन्छ त भन्दाखेरि extensive burn, hypoproteinemia, plasma volume replacement गर्नु पऱ्यो भने प्लाज्माहरू चढाइन्छ। यसले के काम गर्छ त भन्दाखेरि रिप्लेस प्लाज्मा प्रोटिनहरूलाई रिप्लेस गर्छ, मेन्टेन्स अन्कोटिक प्रेसरहरू मेन्टेन गर्छ, भोल्युम एक्सपान्सनहरू चाहिँ मेन्टेन गर्ने काम गर्छ भने not use as the routine source of clotting फ्याक्टरहरूको routine सोर्सको लागि चाहिँ युज गरिँदैन। फ्रेस फ्रोजन प्लाज्मा बनायौँ। अब यसको इन्डिकेसनहरू के छ, कस्तो कन्डिसनमा ट्रान्सफ्युज गर्ने भन्दाखेरि coagulation factor deficiency, liver disease, vitamin K deficiency, warfarin therapy reversals, disseminated intravascular coagulation DIC होइन, थ्रोम्बोटिक थ्रोम्बोसाइटोपेनिया पर्प्युरा होइन, त्यसपछि एन्टिथ्रोम्बिन थर्ड डिफिसियन्सीहरू भएको इन्डिकेसनहरूमा एफएफपी हामीले चढाउने गर्छौँ। त्यो यसको युज के छ त भन्दाखेरि replace both labile and stable clotting फ्याक्टरहरू रिप्लेस गरिदिन्छ, करेक्ट्स प्रोलङ पिटी एन्ड एपिटीलाई चाहिँ करेक्ट गर्ने काम गर्छ, मेन्टेन्स हेमोस्टासिसलाई मेन्टेन गर्छ होइन। यो काम भनेको के को त? फ्रेस फ्रोजन प्लाज्माको। अब नेक्स्ट के छ भन्दा हाम्रो क्रायोप्रेसिपिटेट। क्रायोप्रेसिपिटेट बनायौँ। इन्डिकेसन कस्तो कन्डिसनमा हामीले क्रायोप्रेसिपिटेटहरू चढाउँछौँ भन्दाखेरि इन्डिकेसन भनेको hemophilia A, factor 8 deficiency भएको छ, फ्याक्टर 13 डिफिसियन्सी भएको छ, भन विलब्रान्ड डिजिजहरू भएको छ, हाइपोफाइब्रिनोजेनेमिया भएको छ भने त्यस्तो कन्डिसनमा हामीले क्रायोप्रेसिपिटेट चढाउने गर्छौँ। युजेसहरू के छ यसको भन्दा प्रोभाइड्स कन्सन्ट्रेटेड फाइब्रिनोजिन होइन, source of factor 8, factor 13, von Willebrand फ्याक्टरको के हो त्यो एउटा सोर्स हो। Use when specific factor concentration are unavailable छ भने त्यस्तो कन्डिसनमा हामीले क्रायोप्रेसिपिटेट ट्रान्सफ्युज गर्ने काम गर्छौँ। प्लाज्मा डेरिभेटिभहरू जस्तो ह्युमन एल्बुमिन मात्रै छुट्याउन सक्ने टेक्नोलोजीहरू पनि छ। त्यो हामीले कति बेला चढाउँछौँ भन्दाखेरि इन्डिकेसन युजेस हाम्रो हाइपोप्रोटिनिमिया भएको छ, डायुरेटिक रेजिस्टेन्स इडेमाहरू, बर्न, सकको कन्डिसनहरू भएको छ भने त्यस्तो कन्डिसनमा हामीले ह्युमन एल्बुमिन प्लाज्मा डेरिभेटिभ चढाउन सक्छौँ। फ्याक्टर 8 कन्सन्ट्रेटहरू चाहिँ हाम्रो जस्तो अब hemophilia A, severe von Willebrand डिजिजहरू देखिएको छ भने हामीले फ्याक्टर 8 कन्सन्ट्रेट चढाउने गर्छौँ। प्रोथ्रोम्बिन कम्प्लेक्स कन्सन्ट्रेट पिसिसी भन्छ, जुन चाहिँ हाम्रो factor 9 deficiency, factor 2, factor 7, 10 deficiency भएको छ अथवा फ्याक्टर 8 इन्हिबिटर्सहरू चाहिएको छ भने हामीले प्रोथ्रोम्बिन कम्प्लेक्स कन्सन्ट्रेटहरू चढाउन सकिन्छ। इम्युनोग्लोबुलिनहरू चाहिएको छ जस्तो नन स्पेसिफिक इम्युनोग्लोबुलिन, हाइपोगामाग्लोबुलिनेमिया, आइटिपीको कन्डिसन, भाइरल प्रोफाइलेक्सिस गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त? इम्युनोग्लोबुलिन चढाउन सकिन्छ। स्पेसिफिक इम्युनोग्लोबुलिन जस्तो एन्टिडी प्रिभेन्ट्स आरएच सेन्सिटाइजेसन, यसले चाहिँ प्रिभेन्ट गर्छ। टिटानस इम्युनोग्लोबुलिन, त्यसपछि हाम्रो जुन छ hepatitis B immunoglobulin, varicella zoster इम्युनोग्लोबुलिनहरूको लागि पनि हामीले के गर्न सकिन्छ त? प्लाज्मा डेरिभेटिभहरू युज गर्न सकिन्छ। त्यसै गरी हाम्रो ब्लड कम्पोनेन्टहरू एउटा समरी टेबल के छ त भन्दाखेरि हामीले होल ब्लड चाहिँ एक्युट हेमोरेज एक्सचेन्ज ट्रान्सफ्युजनहरू इन्डिकेसनमा चढाउँछौँ भने त्यसले के काम गर्छ त भन्दाखेरि भोल्युम प्लस अक्सिजन दुइटै बढाउने काम गर्छ। त्यसपछि पिआरबिसी हामीले एनिमिया सर्जरी ब्लड लसको कन्डिसनमा चढाउँछौँ भने अक्सिजन डेलिभरी बढाइदिन्छ। प्लेटलेट्सले चाहिँ हाम्रो थ्रोम्बोसाइटोपेनिया र डिआइसीको कन्डिसनमा हामीले ट्रान्सफ्युज गर्छौँ, हेमोस्टासिसको काम गर्छ। प्लाज्मा चाहिँ हामीले बर्न हाइपोप्रोटिनिमियाको केसहरूमा ट्रान्सफ्युज गर्छौँ, त्यसले चाहिँ हाम्रो प्रोटिन रिप्लेसमेन्ट गर्ने काम गर्छ। एफएफपी चाहिँ हामीले कोआगुलेसन डिफेक्ट, लिभर डिजिजहरूको कन्डिसनमा ट्रान्सफ्युज गर्छौँ, त्यसले चाहिँ क्लटिङ फ्याक्टरहरू प्रोभाइड गर्ने काम गर्छ। क्रायोप्रेसिपिटेट चाहिँ हामीले hemophilia A, von Willebrand factor D जस्तो फाइब्रिनोजिन एन्ड फ्याक्टर 8 हरूलाई चाहिँ यसले रिप्लेस गर्ने काम गर्छ, होइन, त्यसलाई चाहिँ प्रोभाइड गर्ने काम गर्छ। प्लाज्मा डेरिभेटिभहरूले गर्दाखेरि चाहिँ हाम्रो जस्तो फ्याक्टर डेफिसियन्सी भएको छ, इम्युनो डेफिसियन्सीको केसहरूमा ट्रान्सफ्युज गर्छौँ भने यसले टार्गेटेड थेरापी गर्ने काम गर्छ। त्यसै गरी हाम्रो नेक्स्ट कम्पोनेन्ट हुन्छ ग्रानुलोसाइट, जसले चाहिँ सिभियर न्युट्रोपेनियाको केसहरू देखिएको छ भने इन्फेक्सन कन्ट्रोल गर्ने कामको लागि हामीले के गर्न सकिन्छ, ट्रान्सफ्युज गर्न सकिन्छ। यति थियो हाम्रो के त इच ब्लड कम्पोनेन्टहरू कसरी सेपरेट गर्ने भन्ने बारेमा, सँगसँगै त्यो सेपरेट गरेको ब्लड कम्पोनेन्टहरू कुन कुन कन्डिसनमा युज गर्न सकिन्छ भन्ने कन्डिसनहरू चाहिँ हामीले के गर्यौँ, डिस्कस गऱ्यौँ। यो सिरिज चाहिँ कन्टिन्यू नै छ। सो नेक्स्ट हाम्रो डिस्कसन सेसनमा चाहिँ भेटौँला। So keep supporting, thanks for watching.